मिति 2081 साल चैत 3 गते आइतबार, चैत कृष्ण पक्ष तृतीया तिथि, तदनुसार मार्च 16 सन् 2025, नेपाल सम्बत 1145।
काठमाडौँ, ललितपुर र भक्तपुर जिल्लाभित्रका उपभोक्ता सम्बन्धी मुद्दाको कार्यवाही र किनारा गर्ने क्षेत्राधिकारसहित उपभोक्ता अदालत गठन भएको छ। विश्व उपभोक्ता दिवसका अवसर पारेर प्रधान न्यायाधीश प्रकाश मानसिंह राउतले ललितपुरमा अदालतको हिजो उद्घाटन गर्नुभयो। त्यसक्रममा प्रधान न्यायाधीश राउतले उपभोक्ताको अधिकारलाई संविधानले मौलिक हकका रूपमा स्थापित गरिसकेको र गुणस्तरीय वस्तु तथा सेवामा उपभोक्ताको न्यायिक उपचार पाउने अधिकार सुनिश्चित भएको बताउनुभयो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले स्वच्छ र प्रतिस्पर्धी बजार प्रवर्धन गर्न एवं उपभोक्ताको अधिकार सुनिश्चित गर्न उपभोक्ता अदालत स्थापना गरिएको जानकारी दिनुभयो। महान्यायाधिवक्ता रमेश बडालले उपभोक्ता अदालतको स्थापना न्यायिक सुधारको दिशामा महत्वपूर्ण कदम भएको बताउनुभयो। संघीय संसद सचिवालयले प्रतिनिधि सभाको आगामी 15 चैत्रसम्मको कार्यसूची तयार पारेको छ। हिजो बसेको कार्यव्यवस्था परामर्श समितिको बैठकको निर्णय अनुसार चैत्र 15 गतेसम्म बस्ने बैठकको कार्यसूची तयार गरिएको हो। कार्यसूची अनुसार आज चैत्र 3 गते, त्यसैगरी भोलि 4 गते, त्यस्तै 6, 7, 13, 14 र 15 गते गरी 7 दिन बैठक बस्नेछ। बैठकले आज बस्ने बैठकको सम्भावित कार्यसूची पनि तय गरेको छ। आज बस्ने बैठकमा उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन विधेयक 2081 माथि विचार गरियोस् भन्ने प्रस्ताव र निजीकरण पहिलो संशोधन विधेयक 2081 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुहुने कार्यसूची रहेको छ। त्यस्तै आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081 माथि विचार गरियोस् भन्ने प्रस्ताव पनि आजको बैठकमा प्रस्तुत हुनेछ। सभामुख देवराज घिमिरेले नेपालको दिगो विकासका लागि मित्रराष्ट्र चीनसँगको सहकार्यलाई अझ प्रभावकारी बनाउँदै पारस्परिक हितका क्षेत्रमा थप लगानी गर्नुपर्ने आवश्यकता औल्याउनु भएको छ। काठमाडौँमा हिजो आयोजित बीआरआई र नेपाल चीन सहकार्य सम्बन्धी कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै उहाँले लगानी सम्भावनालाई सही रूपमा पहिचान गरी बीआरआई अन्तर्गत नयाँ परियोजनालाई प्राथमिकता दिनुपर्ने बताउनुभयो। सभामुख घिमिरेले असल मित्र र निकट छिमेकीका रूपमा नेपालले चीनको प्रगतिमा गौरव गर्नुका साथै वृहत आर्थिक साझेदारी मार्फत चीनको अद्वितीय विकास र समृद्धिबाट लाभ हासिल गर्न चाहेको स्पष्ट पार्नुभयो। उपप्रधान एवं शहरी विकास मन्त्री प्रकाश मान सिंहले देशलाई संकटबाट जोगाउन नेपाली कांग्रेस र नेकपा एमाले गठबन्धन सरकार निर्माण गरी तत्कालीन परिस्थितिको सामना गरिरहेको बताउनु भएको छ। नेपाल पत्रकार महासंघ पाल्पा शाखाले हिजो आयोजना गरेको पत्रकार भेटघाट कार्यक्रममा उहाँले आर्थिक विकास लगायतका राष्ट्र निर्माणका गतिविधि शून्य प्राय भएपछि दुई ठूला दलले गठबन्धनको सरकार बनाएको बताउनुभयो। राजावादीका गतिविधि बढे पनि राजतन्त्रका बारेमा कुरा गर्नुको कुनै औचित्य नभएकाले संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थालाई सुदृढ बनाउन सबै राजनैतिक दलहरू एक हुनुपर्नेमा उहाँले जोड़ दिनुभयो। राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले संसदको चालू अधिवेशनबाट शिक्षा ऐन सहितका दर्जनौं ऐन पारित हुने बताउनु भएको छ। निर्वाणा माध्यमिक विद्यालय ललितपुरको हिजोको अभिभावक दिवसका सन्दर्भमा अध्यक्ष दाहालले जनताका मौलिक हक अधिकार कार्यान्वयनका लागि ऐन पारित गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले संसदको चालु अधिवेशनबाट धेरै ऐनहरू पारित हुने अवस्था रहेको बताउनुभयो। अहिले दुवै सदनमा निजामती विधेयक, त्यसैगरी प्रहरी समायोजन विधेयक लगायतका विधेयक छलफलमा रहेको पनि उहाँले बताउनुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आन्दोलनरत शिक्षकका मागलाई सरकारले शीघ्र सम्बोधन गर्नुपर्ने बताउनु भएको छ। नेपाल शिक्षक महासंघको प्रतिनिधि मण्डलसँग हिजो भएको भेटमा उहाँले शिक्षकका जायज मागलाई सम्बोधन गरिनुपर्ने बताउनुभयो। नेकपा एकीकृत समाजवादीले सुशासन, रोजगारी लगायतका विषय केन्द्रित देशव्यापी समाजवादी अभियान शुरू गरेको जनाएको छ। वैशाख 22 गतेसम्म सञ्चालन हुने अभियानमा विभिन्न क्षेत्रका संघ संगठन व्यक्तिहरूसँग वडा, गाउँ, प्रदेश र केन्द्र स्तरमा छलफल गरिने पार्टीका प्रचार विभाग प्रमुख प्रकाश ज्वालाले जानकारी दिनुभयो। अभियानका क्रममा शिक्षा, स्वास्थ्य, पर्यटन र पूर्वाधार लगायतका क्षेत्रमा विज्ञहरूबाट सुझाव पनि लिइनेछ। जनताका विकासका चाहना पूरा नभएको अहिले असन्तुष्टि बढेको सन्दर्भमा देशको वर्तमान अवस्थाबारे आम जनतासँग सहकार्य एवं छलफल गर्न अभियान सञ्चालन गर्न थालिएको पार्टीले जनाएको छ। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य समायोजन गरेको छ। निगम सञ्चालक समितिको हिजो बसेको बैठकले गए मध्यरातिदेखि लागू हुने गरी पेट्रोलको साबिकको खुद्रा बिक्री मूल्यमा प्रति लिटर 5 रुपैयाँ र डिजल तथा मट्टीतेलको मूल्यमा प्रति लिटर 4 रुपैयाँले घटाउने निर्णय गरेको छ।
मूल्य घटेसँगै पहिलो, दोस्रो र तेस्रो वर्गमा पेट्रोल क्रमशः प्रति लिटर 160 रुपैयाँ 50 पैसा, 162 रुपैयाँ र 163 रुपैयाँ एवं डिजेल र मट्टीतेल प्रति लिटर 148 रुपैयाँ 50 पैसा, 150 रुपैयाँ र 151 रुपैयाँ कायम भएको छ। र नेपालगञ्ज स्थित बाल सुधार गृहमा बालबन्दीबीच झडप हुँदा 6 जना भन्दा बढी बालबन्दी घाइते भएको सन्दर्भमा बाँकेको डुडु।
लामो समयदेखि चर्चामा रहेको उपभोक्ता अदालत अन्ततः गठन भएको छ। यसै विषयलाई आजको गोरखापत्र दैनिकले प्रमुख समाचार बनाएर अग्रपृष्ठमा प्रकाशित गरेको छ। उपभोक्ता संरक्षण ऐन 2075 कार्यान्वयनमा आएको 6 वर्षपछि उपभोक्ता अदालत गठन भएको छ। विश्व उपभोक्ता दिवसको अवसरमा उपत्यकाका 3 जिल्लाका उपभोक्ताका उजुरी सुनवाई गर्ने गरी उपभोक्ता संरक्षण ऐन 2075 को दफा 44 बमोजिम उपभोक्ता अदालत गठन गरिएको हो। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले शनिबार उद्योग विभागको परिसरमा आयोजना गरेको कार्यक्रममा प्रधान न्यायाधीश प्रकाश मानसिंह राउतले उपभोक्ता अदालतको उद्घाटन गर्नुभयो। शनिबार स्थापना भएको अदालतले आइतबारबाटै काठमाडौँ, ललितपुर र भक्तपुरका उपभोक्ताको उजुरीको न्याय निरूपणको काम सुरु गर्ने जनाइएको छ। अदालत उद्घाटनका अवसरमा आयोजित कार्यक्रममा प्रधान न्यायाधीश राउतले उपभोक्ताको अधिकारका लागि संविधानले मौलिक हकका रूपमा स्थापित गरिसकेको र गुणस्तरीय वस्तु तथा सेवामा उपभोक्ताको न्यायिक उपचार पाउने अधिकार सुनिश्चित भएको बताउनुभयो। प्रधान न्यायाधीश राउतले उपभोक्ता अदालतको कार्यक्षेत्र व्यापक भएकाले यसको अधिकार क्षेत्र थप स्पष्ट पार्दै लैजानुपर्ने आवश्यकता औल्याउनुभयो। साथै अदालतले प्रभावकारी न्याय सम्पादन गरेर उपभोक्ताको विश्वास जित्नुपर्नेमा उहाँले जोड दिनुभयो। सुरु भयो उपभोक्ता अदालत। आजको गोरखापत्र दैनिकले यो समाचार प्रकाशित गरेको छ। आजको कान्तिपुर दैनिकले सुपारी आयातका लागि बाटो खुल्ला गरिएको विषयमा प्रमुख समाचार प्रकाशित गरेको छ। अग्रपृष्ठमा नेपालमा सुपारी खपत गर्ने उद्योग सीमित छन्, तर सरकारले असीमित सुपारी आयातका लागि बाटो खोलिदिएको छ। यो केका लागि सरकार सरोकारवाला भन्छन्, सिधै तस्करीका लागि तेस्रो देशबाट सुपारी आयात गरेर भारत तस्करी गर्ने मामिलामा नेपालको भन्सार नीति पहिलेदेखि नै बदमास रहेको छ। आयातित सुपारी अवैध रूपमा भारत जाने क्रम बढेपछि सरकारले 24 चैत 2076 देखि आयातमा पुरै रोक लगाएको थियो। एक वर्षपछि 9 चैत 2077मा पूर्ण बन्देज हटाई आयातका लागि कोटा निर्धारण गरिएको थियो। 4 वर्षपछि 1 फागुनमा राजपत्रमा सूचना प्रकाशित गरेर सुपारी, केराउ, मरिचको आयात कोटा हटाइएको छ। अब कुनै पनि व्यापारीले चाहे जति सुपारी आयात गर्न पाउनेछन्, तर सुपारीको आन्तरिक माग भने बढेको छैन। त्यसैले तस्करीलाई सरकारले नै संस्थागत गर्न खोजे जस्तो देखिएको छ। 4 वर्षअघि औद्योगिक परियोजनका लागि एक उद्योगीले वर्षमा 25,000 टनसम्म मात्रै सुपारी ल्याउन पाउने सीमा तोकिएको छ। त्यही अनुसार उत्पादनमूलक उद्योगलाई औद्योगिक प्रयोजनका लागि आवश्यक पर्ने कच्चा पदार्थ सुपारी, केराउ र मरिच पैठारीलाई व्यवस्थित गर्ने सम्बन्धी कार्यविधि 2078 अनुसार आयात अनुमति दिने व्यवस्था गरिएको थियो। यो खबर आजको कान्तिपुर दैनिकमा प्रकाशित छ। अब संघीय बजेटमा 3 करोड भन्दा बढीका आयोजना मात्र। कान्तिपुर दैनिकको अग्रपृष्ठको समाचारलाई लिँदैछौँ। आगामी आर्थिक वर्षको बजेटमा 3 करोड भन्दा कम रकमका आयोजना समावेश नगरिने भएको छ। राष्ट्रिय योजना बैंक मापदण्ड 2081 अनुसार राष्ट्रिय आयोजना बैंकमा 3 करोड भन्दा कमका आयोजना प्रविष्ट इन्ट्री गर्न नपाइने र बैंकमा नरहेका आयोजना बजेटमा समावेश गर्न नपाइने भएकाले विगतमा जस्तै कम रकमका टुक्रे योजना नपर्ने भएका हुन्। यसअघि 3 करोड भन्दा कम लागतका आयोजनामा संघबाट बजेट विनियोजन नगर्ने भन्दै 2080 पुसमा मन्त्री परिषदबाटै निर्णय गरिएको थियो। तर उक्त निर्णय विपरीत संघीय सरकारले चालु आर्थिक वर्षमा 1 लाख रुपियाँसम्मका दर्जनौं कार्यक्रम बजेटमा छुटाएन। स्रोत, आवश्यकता र औचित्य नहेरी शक्ति पहुँचका भरमा साना टुक्रे आयोजना संघकै बजेटमा समावेश गरिएको अवस्था थियो। मन्त्री परिषद बैठकले संघले 3 करोड़ भन्दा कम र प्रदेशले 1 करोड़ भन्दा कम लागतका आयोजना कार्यान्वयन नगर्ने निर्णय गरेको थियो। अब संघीय बजेटमा 3 करोड़ भन्दा बढीका आयोजना मात्र। कान्तिपुर दैनिकले अग्रपृष्ठमा यो खबर समावेश गरेको छ। 29,500 कैदी बन्दीमा 18,500 बिरामी, 6,283लाई विभिन्न दीर्घरोग, 12,375 जना दाँत, आँखा र छालाका बिरामी। आजको नयाँ पत्रिका दैनिकले कारागारभित्र रहेका बन्दीको स्वास्थ्य अवस्थाको विषयलाई उठान गरेको छ। देशभरका 76 कारागारमा 1,330 महिलासहित 29,435 कैदी बन्दी रहेका छन्, जसको 63% भन्दा धेरै अर्थात् 18,658 कैदी बन्दी बिरामी अवस्थामा रहेका छन्। कारागार व्यवस्था विभागको तथ्याङ्क अनुसार क्यान्सर, मृगौला फेल, HIV, दम जस्ता दीर्घरोग लागेका कैदी 6,283 छन् भने 12,375 कैदीमा दाँत, आँखा र छालाको समस्या रहेको छ। क्यान्सरका 32, मृगौला फेल भएका 29, प्रेसरका 1,978, मधुमेहका 1,012 र मुटुरोगका 109 बिरामी कारागारभित्र रहेका छन्। कैदी बन्दीको उपचारमा मात्रै वार्षिक 15 करोड खर्च। समाचारमा उपशीर्षक रहेको छ। स्वास्थ्य बीमा केन्द्रीय कारागार अस्पतालमा उपचार गर्दा मात्रै लागू हुन्छ, तर यहाँ सीमित रोगको मात्रै उपचार हुन्छ। अन्य अस्पतालमा उपचार गर्दा सरकारले पैसा तिर्नुपर्छ। त्यसो त बीमा गरेका कैदी बन्दी बिरामी पनि 933 मात्रै छन्। अरूका लागि सरकारले नै पैसा तिर्नुपर्छ। उनीहरूको उपचारमा सरकारले वार्षिक औसत 15 करोड विनियोजन गरेको छ, तर यो रकम कहिलेकाहीँ अपुग समेत हुने गरेको केन्द्रीय कारागारका सूचना अधिकारी डाक्टर कमल ढुङ्गानाले बताउनुभयो। 8 महिनामै कैदीबन्दीको उपचारमा 7 करोड 78 लाख खर्च। समाचारमा अर्को उपशीर्षक पनि रहेको छ। सरकारले चालु आर्थिक वर्षमा कैदी बन्दीको उपचारका लागि केन्द्रीय कारागार अस्पताललाई 14 करोड 91 लाख 28 हजार बजेट छुट्याएको छ। त्यसमध्ये पछिल्लो 8 महिनामा मात्रै 7 करोड 78 लाख खर्च भएको छ। कारागारमा बिरामी किन यति धेरै? समाचारमा बुदागत रूपमा उल्लेख गरिएको छ। पहिलो त कैदी बन्दीको संख्या अनुसार कारागार छैनन्। क्षमता भन्दा दोब्बर तेब्बरसम्म कैदी बन्दी राख्नुपर्ने आवश्यकता छ। यो विषय कारागार व्यवस्थापन विभागका पूर्व महानिर्देशक काशीराज दाहाललाई गरिएको प्रश्न हो, जसमा उत्तरका रूपमा समाचारमा उद्धृत गरिएको छ। कैदी बन्दीमा छाला सम्बन्धी रोग अझ धेरै छ। क्षमता भन्दा बढी भएकै कारण उचित सरसफाई हुन सकेको छैन। नियमित स्वास्थ्य जाँच नहुनु पनि कारागारभित्रको प्रमुख समस्या हो। कारागारका अस्पतालमा कैदी बन्दीको चापको तुलनामा स्वास्थ्य जनशक्ति न्यून रहेको छ। कारागारमा बिरामीको संख्या न्यूनीकरण गर्ने हो भने गम्भीर प्रकारका रोगीलाई छुट्टै राख्नुपर्ने आवश्यकता हुन्छ। यो खबर आजको नयाँ पत्रिका दैनिकको अग्रपृष्ठमा प्रकाशित छ। बाँकेको सुधार गृहमा बालबन्दीबीच झडप हुँदा 6 जना घाइते। कान्तिपुर दैनिकको भित्री पृष्ठको खबरलाई कार्यक्रम अखबारमा समावेश गर्दैछौँ। बाँकेको डुडुवा गाउँपालिका 6 आसमानपुरको जयन्दु बाल सुधार गृहमा राखिएका बालबन्दीबीच भएको झडपमा 6 जना घाइते भएका छन्। तीमध्ये 2 जना गम्भीर छन्। 18 बालबन्दीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। शुक्रबार राति बाल सुधार गृहमा दुई समूहबीच झडप भएको थियो। बाँकेको सुधार गृहमा बालबन्दीबीच झडप हुँदा 6 घाइते। कान्तिपुर दैनिकको भित्री पृष्ठमा यो खबर रहेको छ। लागू औषधको अखडा बन्दै सुधार गृह बालबन्दी लुटपाटमा उत्रिएपछि स्थानीय त्रासमा। नयाँ पत्रिका दैनिकको भित्री पृष्ठको खबरलाई लिँदैछौँ। बाँकेको डुडुवा गाउँपालिका 6 स्थित जयन्दु बाल सुधार गृहमा भएको झडप करिब 18 घण्टापछि नियन्त्रणमा आएको छ। शुक्रबार राति 11 बजेबाट सुरु भएको झडप शनिबार दिउँसो 2 बजे पूर्ण रूपमा नियन्त्रणमा आएको छ। प्रहरीको मोटरसाइकल कब्जा गरेर लागू औषध ओसार पोसार यो समाचारमा उपशीर्षक रहेको छ। डुडुवा स्थित जयन्दु बाल सुधार गृह लागू औषधको अखडा बनेको छ। झडप चलिरहेका बेला सुधार गृहका नाइकेले प्रहरीको मोटरसाइकल कब्जामा लिई बाहिरबाट लागू औषध ल्याएका थिए। सुधार गृहका नाइके र उनका सहायकले प्रहरीको मोटरसाइकल कब्जामा लिएर लागू औषध लिएर आएको फेला पारेको प्रहरीले जनाएको छ। खबर नयाँ पत्रिका दैनिकको हो। नागरिक अगुवासँग समाजवादी मोर्चाको संवाद, दलहरूलाई सच्चिन सुझाव। कान्तिपुर दैनिकको भित्री पृष्ठमा खबर रहेको छ। संघीय लोकतान्त्रिक गणतन्त्रलाई बलियो बनाउन पहिले दलहरू सच्चिनुपर्ने विज्ञले सुझाव दिएका छन्। समाजवादी मोर्चाले शनिबार ललितपुरमा बुद्धिजीवी र नागरिक समाजसँग गरेको अन्तर्क्रियामा उहाँहरूले सर्वसाधारणको जीवनस्तरमा सकारात्मक प्रभाव पार्ने गरी भूमिका निर्वाह गर्न सुझाव दिनुभएको हो। माओवादी, एकीकृत समाजवादी, नेपाल समाजवादी र नेपाल कम्युनिस्ट पार्टीले साझा रूपमा गरेको कार्यक्रममा दलहरूलाई सच्चिनका लागि सुझाव दिइएको हो। अन्तर्क्रियामा पूर्व आयुक्त, कानूनविद, पूर्व राजदूत र नागरिक समाजका प्रतिनिधिहरू सहभागी हुनुहुन्थ्यो। नागरिक अगुवासँग समाजवादी मोर्चाको संवाद, दलहरूलाई सचिन सुझाव। आजको कान्तिपुर दैनिकमा यो खबर प्रकाशित छ। संक्रमणकालीन न्याय टुंग्याउन तीव्र दौडधुप आजको अन्नपूर्ण पोस्ट दैनिकको अग्रपृष्ठको खबरलाई लिँदैछौँ। सरकारले संक्रमणकालीन न्यायसँग सम्बन्धित विषय छिट्टो टुंग्याउन शीर्ष राजनैतिक दलहरूसँगको संवादलाई अघि बढाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशन बमोजिम शुक्रबार शीर्ष राजनीतिक नेताहरूसँगको संवाद अगाडि बढाइएको हो। प्रधानमन्त्री ओलीका नवनियुक्त विज्ञ सल्लाहकार एवं पूर्व कानून मन्त्री अग्निप्रसाद खरेलले राजनीतिक दलबीच सहमति जुटाउन दौडधुप सुरु गरेको बताउनुभयो। उहाँले शीर्ष नेताहरूसँगको भेटघाटलाई तीव्रता दिनुभएको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई उहाँले भेट्नु भएको छ। संक्रमणकालीन न्याय टुंग्याउन तीव्र दौडधुप आजको अन्नपूर्ण पोस्ट दैनिकको अग्रपृष्ठमा यो खबर प्रकाशित छ। जीवनस्तर सुधार उच्च प्राथमिकतामा गोरखापत्र दैनिकको खबरलाई लिँदैछौँ। सरकार निर्माण, गठबन्धन फेरबदलको अस्थिर राजनीतिको चक्रबाट देश मुक्त हुन सकेको छैन। संघीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्था स्थापना भएपछि नेपाल र नेपालीमा बढेको नवीन आत्मविश्वासले देशलाई युगीन रूपान्तरणतर्फ अघि बढाउन भने प्रेरित गरिरहेको छ। यद्यपि अर्थतन्त्र अझै पनि वास्तविक रूपमा सही मार्गमा आइसकेको छैन। सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले आर्थिक सुधार गरी नागरिकका गुनासा, चिन्ता र समस्या सम्बोधन गर्नेतर्फ सरकारले उच्चतम प्राथमिकता र प्रतिबद्धताका साथ काम गरिरहेको बताउनुभयो। उहाँले भन्नुभयो, आर्थिक मन्दी भइरहँदा नेपालको अर्थतन्त्र पनि संकटमा परेकै थियो, तर यो सरकार बनेपछि अधिकतम सुधारका प्रयत्न मार्फत फेलियर स्टेट बन्नबाट रोकिएको छ। त्यसकारण अर्थतन्त्रमा आमूल परिवर्तन नभए पनि सही मार्गमा ल्याएका छौं, तर स्वीकार्नै पर्छ अर्थतन्त्र पूर्ण रूपमा चलायमान हुने परिस्थिति बन्न सकेको छैन। सूचना तथा संचार मन्त्रीको भनाइलाई समाचारमा उल्लेख गरिएको छ। संचार तथा सूचना प्रविधिको मन्त्रीको भनाइलाई जीवनस्तर सुधार उच्च प्राथमिकतामा आजको गोरखापत्र दैनिकले अग्रपृष्ठमा प्रकाशित गरेको समाचार हो यो। कार्यक्रम अखबारमा अब केही बेर विज्ञापन र सन्देश।
सजिलो अनलिमिटेड प्याक सबै थोक एकैसाथ। प्रिपेड होस् या पोस्टपेड सबैको लागि छ यो प्याक। हरेक पल उपयोगी, हरेक पल खास। सजिलो अनलिमिटेड रु 699 देखि रु 1999 सम्मको प्याकहरू उपलब्ध छन्। छानी छानी लिनुहोस्। यो प्याक खरिद गर्न *1415 *2# डायल गरी वा एनटी एपबाट पनि सजिलै लिन सकिन्छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
अब पत्रपत्रिकामा भएका अन्य बाँकी प्रसङ्गहरू। को बन्ला नयाँ आइजीपी? आजको नेपाल समाचार पत्रले अग्रपृष्ठमा यो खबर प्रकाशित गरेको छ। प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवर आउँदो मंगलबारबाट अनिवार्य अवकाशमा जाने भएपछि नयाँ प्रहरी प्रमुखका लागि 3 जना प्रहरी अतिरिक्त महानिरीक्षकको दौडधुप तीव्र भएको छ। नेपाल प्रहरीको 31औं प्रहरी महानिरीक्षकको दौडमा आइजीहरू दीपक थापा, टेकबहादुर तामाङ र सुदीप गिरी रहनु भएको छ। नेपाल प्रहरीको 110औं ब्याचका थापा, तामाङ र गिरी आइजीपीका लागि तीव्र लबिङमा लागिरहनु भएको छ। खबर आजको नेपाल समाचार पत्रको हो। नेपालको विकासमा बीआरआई नै विकल्प, आजको नागरिक दैनिकमा खबर रहेको छ। नेपालको विकासको बाटो के हुनुपर्छ? उत्तरको छिमेकी चीनको ख्यातिप्राप्त विश्वविद्यालयका प्राध्यापकहरूले नेपाली साझेदारहरूलाई विकासको बाटो देखाएका छन्। उहाँहरूको सुझाव मुख्य 3 भागमा रहेको छ। दलगत झगडा गर्नुभन्दा राष्ट्रिय सहमति कायम गर्नु, नाकाबन्दीबाट जोगिन ऊर्जा सार्वभौमिकता जोगाउनु र अनुदान साम्राज्यवादलाई अस्वीकार गर्नु। चिनिया प्राध्यापक द्वयले भन्नुभयो, नेपालको विकासमा बीआरआई नै विकल्प। नागरिक दैनिकको खबर हो यो। एसईईमा घटे नियमित विद्यार्थी। गोरखापत्र दैनिकको खबरलाई लिँदैछौँ। माध्यमिक शिक्षा परीक्षा एसईईमा नियमित परीक्षा दिने विद्यार्थी घटेका छन्। तथ्याङ्क अनुसार गत वर्षको तुलनामा यस वर्ष 570 नियमित विद्यार्थी घटेका हुन्। 2080 सालमा 4877 जना नियमित विद्यार्थी रहेकोमा यस वर्ष घटेर 4307 नियमित परीक्षामा सहभागी हुँदैछन्। बैतडी जिल्लाको प्रसङ्गलाई आधार मानेर यासीमा विद्यार्थी घटे। यो खबर आजको गोरखापत्र दैनिकले भित्री पृष्ठमा प्रकाशित गरेको छ। अब पत्रपत्रिकामा प्रकाशित आर्थिक प्रसङ्गहरू। 7 महिनामा 12 लाख स्मार्टफोन, 30 लाख चार्जरको आयात। आजको कान्तिपुर दैनिकको अर्थपृष्ठमा खबर रहेको छ। नेपालमा चालु आर्थिक वर्षको पछिल्लो 7 महिनामा मोबाइल फोन चार्जर आयात संख्या स्मार्टफोनको तुलनामा 1.5 गुणा बढी देखिएको छ। साउनदेखि माघभित्र 30,02,859 थान मोबाइल चार्जर आयात हुँदा स्मार्टफोन आयातको संख्या 12,29,957 थान रहेको भन्सार विभागको तथ्याङ्क रहेको छ। 7 महिनामा 12 लाख स्मार्टफोन र 30 लाख चार्जर आयात। आजको कान्तिपुर दैनिकको खबर हो यो। अनुसन्धान गर्ने जुम्लाको बागवानीमै पाइँदैन आलुको बिउ। नयाँ पत्रिका दैनिकमा खबर रहेको छ। जुम्लाको चन्दननाथ नगरपालिकामा अहिले आलु रोप्ने सिजन हो, तर आलुको विषयमा अनुसन्धान गर्ने बागवानी अनुसन्धान केन्द्र राजीकोटमा समेत आलुको बिउ छैन। बागवानीमा समेत बिउ नपाउँदा बारी बाँझै राख्नु परेको कृषकको गुनासो रहेको छ। खबर आजको नयाँ पत्रिका दैनिकको हो। वातावरण मैत्री उत्पादनको माग बढ्दो। अन्नपूर्ण पोस्ट दैनिकमा खबर रहेको छ। उपभोक्ताहरूमा वातावरण मैत्री उत्पादनको उपभोग गर्नुपर्ने सचेतनाले विश्व बजारमा यस्तै वस्तुको माग बढिरहेको छ, जसले गर्दा नेपालबाट बाहिरिने यस्ता निर्यातित वस्तुको आकार बढ्न थालेको छ। विशेष गरेर वातावरण मैत्री वस्तु अम्रिसो, जुट र अन्य वनस्पतिजन्य वस्तुहरूको माग बढेको व्यापार तथा निकासी प्रवर्धन केन्द्र टीईपीसीको तथ्याङ्कले देखाएको छ। नेपालबाट वर्षेनी अरबौं रुपियाँ बराबरको अम्रिसो निर्यात हुने गरेको छ। वातावरण मैत्री उत्पादनको माग बढ्दो। अन्नपूर्ण पोस्ट दैनिकको आर्थिक पृष्ठमा यो खबर रहेको छ। अहिले लोडसेडिङ हुँदैन, समस्या अप्रिलदेखि, प्राधिकरण। गोरखापत्र दैनिकमा समाचार रहेको छ। भारतले आइतबार आजदेखि नेपालमा विद्युत आपूर्तिमा नियन्त्रण गरे पनि देशभित्र विद्युत आपूर्ति व्यवस्थापनका लागि लोडसेडिङ गर्नु नपर्ने विद्युत प्राधिकरणले जनाएको छ। भारतले मार्च 16 तारिकदेखि नेपालमा दिउँसोको समय सोलर our अर्थात् बिहान 6 बजेदेखि बेलुका 6 बजेसम्म मात्र इन्डियन इनर्जी एक्सचेन्ज मार्फत विद्युत उपलब्ध गराउने र अन्य समयमा विद्युत दिन नसक्ने जनाएको छ। इनर्जी एक्सचेन्जबाट बोल कबोलको समयमा सीमितता आएपछि नेपालमा विद्युत व्यवस्थापनका लागि राति लोड सेडिङ हुने आशंका रहेको छ। तर नेपाल विद्युत प्राधिकरणले भने विद्युतको उचित र प्रभावकारी व्यवस्थापन मार्फत लोड सेडिङको अवस्था आउन नदिने प्रश्न पारेको छ। कहिले लोड सेडिङ हुन्छ कि भन्ने आशंका गरिरहेको पाइएको छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले भन्नुभयो, सोलर आवरको समय बाहेकको समयमा विद्युत व्यवस्थापन गर्न हामीले आवश्यक व्यवस्थापकीय प्रबन्ध गरिसकेका छौं। लोड सेडिङको हल्ला बेकार हो, अहिले लोड सेडिङ हुँदैन, समस्या अप्रिलदेखि, प्राधिकरण। आजको गोरखापत्र दैनिकमा खबर रहेको छ। घर जग्गा कारोबारमा 14% बढो राजस्व, वैदेशिक लगानी प्रतिबद्धतामा देखियो अध्यादेशको प्रभाव, घरायसी उपभोक्ताको विद्युत नकाटिने, उद्योगमा आंशिक कटौतीको सम्भावना। यी खबर आजको कारोबार दैनिकको अग्रपृष्ठमा रहेका छन्। अब सम्पादकीय शीर्षकहरू। व्यवस्थालाई बदनाम गराउन पूर्व विशिष्टलाई सुविधा, कान्तिपुर दैनिकको सम्पादकीय रहेको छ। त्यसैगरी आजको अन्नपूर्ण पोस्ट दैनिकले अमर सिर्जना स्रष्टा लीलबहादुर छेत्री शीर्षकमा सम्पादकीय प्रकाशित गरेको छ। स्थानीय तहमा निमित्त यो सम्पादकीय गोरखापत्र दैनिकको हो। त्यसैगरी आजको नागरिक दैनिकले पूर्व विशिष्टलाई धनभन्दा सम्मान शीर्षकमा सम्पादकीय प्रकाशित गरेको।